किन प्रश्न सोधाइ नै गलत छ क्या, होइन?
होइन, यहाँनिर क्यामेरा छ, म तथ्यमा आधारित कुरा भन्दैछु।
प्रश्न सोध्नु पहिला सिकेर आउनुहोस्। क्यामेरा छ, ठिक छ, भन्नुहोस्।
तपाईँले बाबुराम प्रचण्ड जुत्ता कुरा गर्नुहुन्छ, त्यो पनि नेपाली नागरिक हुन्, राजा पनि नेपाली नागरिक हुन्।
ए बाबा, नेपाली नागरिक यिनीहरू त सुन्नु, यिनीहरू नेपाली नागरिक भएर त देशको हालतमा यो भड्खाना हाल्यो भने क्या।
राजाको हातमा कति लाख घडी छ तपाईँलाई थाहा छ?
यिनीहरू त तपाईँको भारतको चाहिँ नागरिकता दिनु पर्थ्यो, विदेशीको नागरिकता दिनु पर्थ्यो क्या। यिनीहरू त मान्छे नै होइन कि यिनीहरू।
अब अन्त्यमा, अब
कृपया म पनि राजा ज्ञानेन्द्रले जस्तै तपाईँहरूलाई हात जोडेर म भन्छु, आउनुहोस् राजालाई साथ दिउँ। राजा हुन त राजा एक्लो होइन, राजासँग सारा संसार छ, तैपनि राजाले हात जोडेपछि हामीले उहाँको बोलीको कदर गर्नुपर्छ। राजा त्यत्तिकै बोलेको होइन, राजाले पनि धेरै दुःख परेर नेपाल आमा बेचेको देखेरै बोलेको हो। हाम्रो देश बर्बाद भयो भनेरै राजा बोलेको हो। राजा पनि त्यत्तिकै बोल्ने होइन। राजा जस्तो सहनशील, राजा ज्ञानेन्द्र जस्तो सहनशील र यो संसारमा कोही पनि छैन। सायद देवादिदेव महादेव पनि त्यति सहनशील छैन होला। महादेव पनि बेला बेला बौलाएपछि त्रिशूलले रोपिन्छ।
राजाको हातमा कति लाखको घडी छ अहिले भन्नुहोस् ल, ठ्याक्कै।
ए ज्ञानेन्द्र राजाको कुरा चाहिँ ज्ञान देशै ज्ञानेन्द्र राजा हो भने क्या। तपाईँ कस्तो कुरा गर्नुहुन्छ नि?
देश नेपाली जनताको होइन, नेपाली सिस्टमले बाँड्यो, सिस्टमले बाँड्यो,
तपाईँ हामीलाई लालपुर्जा कसले बाँडे? प्रचण्ड बाबुले बाँड्यो? अनि कस्तो सिस्टमले बाँड्यो भने? होइन, सुन्नुहोस् न, सुन्नुहोस्, उहाँ त के हो भने सुन्नुहोस्, पुस्तौँ पुस्तादेखि लिएर पेसा व्यवसाय गर्दै काम गर्दै आउनु भएको कारणले गर्दाखेरि यो ठाउँमा हुनुहुन्छ, बुझ्नुभयो? उहाँ तपाईँको चाहिँ मल्टिनेसनल कम्पनीहरू चलाउनु भएको छ, होइन? राज्यलाई सबभन्दा बढी कर उहाँले तिर्नु भएको छ। के प्रचण्ड बाबुले तिरेको छ? केपीले तिरेको छ? शेरबहादुरले तिरेको छ? अरू कुनै नेताले तिरेको छ? दलालहरूले तिरेको छ? होइन?
जोसँग छ त्यसले तिर्यो होला।
हाम्रो यहाँ विशेष गरेर काठमाडौँ क्षेत्रमा राजावादी सङ्घ संस्थाहरू धेरै छन्, तर कुनै पनि राजावादी सङ्घ संस्थाले राजाले हात जोडेर मनदेखि मन मुटु रुवाएर नेपाली जनतालाई आह्वान गर्दा पनि कुनै पनि सङ्घ संस्था र यो राजाको नाम राखेर बनेका पार्टीहरूले अहिले व्यवस्था गरेको कारणले गर्दाखेरि मैले यही आउँदो 17 गते प्राचीन राजदरबार हनुमान ढोका स्थित कुमारी घर अगाडिबाट राष्ट्रिय झन्डा जुलुस गर्न गइरहेका हौँ र यो राष्ट्रिय झन्डा जुलुस मातृभूमि संरक्षण नेपालको आयोजनामा हुन गइरहेको हो। र म यहाँ जति पनि सङ्घ संस्था छ उहाँलाई के भन्न चाहन्छु भने कार्यक्रम मातृभूमि संरक्षण नेपालले आयोजना गरे भए तापनि यदि कसैमा क्षमता छ, हिम्मत छ भने उहाँहरूले आएर अग्रसर भएर आयोजकको रूपमा उहाँ अगाडि बढ्न सक्नुहुन्छ। र म त मात्र यति भन्न आएका हुँ, जति पनि राजा मन पराउने राजावादी राष्ट्रवादी सङ्घ संस्थाहरू छन्, अहिले सधैँभरि फुटेर लडेर जुटेर मात्रै हुँदैन, सम्पूर्ण राष्ट्रवादीहरू एकै ठाउँमा आउनुपर्छ। त्यसकारण म मातृभूमि संरक्षण नेपालको संरक्षक अध्यक्षले जुन कार्यक्रम गर्न लागेको छु त्यो कार्यक्रमको यदि कसैले नेतृत्व लिन चाहनुहुन्छ भने उहाँले नेतृत्व लिन आउन सक्नुहुनेछ। म हनुमान ढोकाको स्थानीय बासिन्दा, साथसाथै ज्यापु समुदायको एउटा व्यक्ति। म तपाईँहरूलाई यति भन्न चाहन्छु कि काठमाडौँमा 64 टोल छन्, त्यो 64 टोलको नेतृत्व म गर्छु, बाँकी नेतृत्व तपाईँहरूले गर्नुहोला। र जुन राजाले बोलेको चिज त्यो व्यर्थ नजाओस्। यसरी नै टुक्रा टुक्रा भएर यो टुक्रा टुक्रा भएर आफै राजा, आफै अध्यक्ष, आफै संयोजक भएर कार्यक्रम गर्यो भने न राजाले बोलेको पुरा हुन्छ न हाम्रो यो देश नै बच्छ। राजाले जुन भन्नुभएको छ राष्ट्र राष्ट्रियता र राष्ट्रिय एकताको कायम गरौँ र त्यो कायम गराउनको लागि राजाले पनि भनिबक्सेको छ कि म जुन पनि त्याग गर्न सक्छु। त्याग त उहाँले गर्नु नै भएको हो। विश्वमा त्याग गर्ने भनेको दुईजना मात्रै छन् मेरो नजरमा, एकजना भगवान् बुद्ध र अर्को हाम्रो राजा ज्ञानेन्द्र। तपाईँको अहिलेको अवस्थामा हेर्नुहोस्, एक इन्ची जग्गा छोड्दैन, तर राजा ज्ञानेन्द्रले राजै दरबार त्याग दियो, किन भन्दाखेरि जनता नमरोस् भनेर। अहिले पनि हाम्रो राजाले कुनै पनि नरसंहार चाहेको छैन। नरसंहार चाहिरहेको भनेको यही हाम्रो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई संसद भवन बनाएका यी दुष्ट डाकाहरूले नरसंहार चाहेको हो। र राजालाई अहिले पनि तथा नाम भन्छन्, कसै कसैले त भन्छन् 250 वर्ष उनी राजालाई चलाउनु दिएको रे।
अब उसको बाउको विवाह होला, त्यही भएर 250 वर्ष चलाउनु दिएको होला। हुन त राजाले 260 वर्ष चलाएको हो। म त्यस्तो मान्छेलाई के भन्न चाहन्छु भने पहिला आफ्नो औकात हेर, आफ्नो अनुहार हेर, अनि राजालाई 250 वर्ष चलाउन सक्ने उसको क्षमता हेर। बोल्न पाए भन्नेमा जे पनि बोल्न पाउँदैन, किनभने यो देशले राजा बनाएको होइन, राजाले बनाएको देश हो। 2200-2400 टुक्रा भएको राष्ट्रलाई एकीकरण गरेर आफ्नो बलिदान दिएर कालो पानी जस्ता मरे, बलभद्र कुँवर जस्ता कति कति यहाँ हाम्रा शहीदहरू छन्। अहिले तपाईँको 50,000मा बिक्ने शहीदहरू यहाँ धेरै भए। अब अहिले पनि हामीले राजाले त्यत्रो भनिसक्दाखेरि पनि हामी अहिले उठ्न सकेनौँ भने त हामी यो नेपाली जनताहरूमा धिक्कार छ। र यो म पार्टीमा लागेकाहरूलाई पनि भन्न चाहन्छु, कति झोला बोक्न सक्छौ? झोला मात्रै बोकेर हुन्छ? कति खान सक्छौ मासु भात? हामी राजा आएपछि खुवाउँला। अब मासु भात खाने दिन गए, भोलि यदि केही गरेर राजाले भनेर राजा फेरि पुनः यहाँ नेपालमा स्थापना भएन भने त्यो झोला बोक्ने दिन पनि गए। अनि यो जति हाम्रा देशका सुरक्षाकर्मीहरू छन्, चाहे नेपाली सेना राष्ट्रको लागि लड्ने, हाम्रो नेपाल प्रहरी जनताको सुरक्षाको लागि बसेका, उहाँहरूको पनि अब यही पाराले राजा आएन भने उहाँहरूको पनि दिन गए। हामी सबै विदेशी दलालका होसियार र भुस्या हुन्छन्। अनि जति पनि झोला बोकेकाहरू छन् उनीहरूको त दिन त गए गए, मासु भात पनि खानु पाउँदैन, मासु भात त के पानी भात पनि खानु पाउँदैन। ल जुन अहिले तपाईँले हेर्नुभएको छ, सुन्नु भइरहेको छ, हाम्रा देशमा कस्ता कस्ता मान्छेहरू बिकेका छन्, कति कति दलहरूमा सबैको नाम आएको छ। मोडर्न कृष्ण हरिवंशदेखि लिएर राई सम्हाल जस्तो मान्छेको नाम आएको छ। उहाँहरू विदेशीको दलाल भनेर पक्कै भइसकेको छ। उहाँहरू पनि यो ठाउँमा आउनु पर्यो। त्यो मिडियाबाजी गरेर मात्रै मैले यो गरेको होइन, त्यो गरेको होइन, मैले नाटक गरेको मात्रै भनेर भएन। नाटक मात्रै गरेको भए त्यत्रो त्यत्रो करोडौँ करोड पैसा कहाँबाट आयो त? त्यही भएर आफूले गरेको पापको क्षतिपूर्ति दिनुको लागि, आफूले नाश गरेको धर्मको कर्म निभाउनुको लागि आउनु पर्यो। पशुपतिनाथमा शिर टेक्नु पर्यो, हनुमान ढोकामा आएर कुमारीमा शिर टेक्नु पर्यो, माफी माग्नु पर्यो। अबदेखि हामीले गल्ती गऱ्यौँ, हामी पनि धर्म रचित रचित भनेर भन्छु भनेर भन्नु पर्यो। र म यति पनि भन्छु, जसले हाम्रो धर्ममाथि आँखा गाड्छ त्यो मान्छेको पापको भाडा फुट्छ फुट्छ। किन भन्दाखेरि नेपाल भनेको परापूर्वकालदेखि दैवी शक्ति भएको, यो कसैले बनाएको यो हिन्दू अधिराज्य नेपाल होइन, कसैले बनाएको बौद्ध सनातन होइन। नेपाल भनेको पहिलादेखि नै बौद्धिक सनातन हिन्दू अधिराज्य नेपाल हो, पहिला पनि थियो। कोही दुई चारजना डाकाले टेबल खटाएर हिन्दू राष्ट्र होइन, धर्मनिरपेक्ष राष्ट्र भनेर पनि हुँदैन। नेपाल भनेको परापूर्वकालदेखि हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र रहन्छ। चाहे त्यसमा अजिङ्गरको बहु पछि गजिङ्गर आएर किन नकराओस्। र यही क्रममा म तपाईँलाई फेरि पनि एकचोटि आह्वान गर्न चाहन्छु, यही आउँदो फागुन 17 गते शनिबारका दिन दिउँसो 2 बजे हामी राष्ट्रिय झन्डा जुलुस गर्न गइरहेको हुनाले प्राचीन राजदरबार हनुमान ढोका स्थित कुमारी घर अगाडि अथवा शिव पार्वती डबलीमा उपस्थित भइदिनुहोला। म अहिले पनि भन्न चाहन्छु कि म छुटेर होइन, म जुटेर लड्न चाहन्छु। जति पनि राजावादी सङ्घ संस्थाहरू छन्, जति पनि पार्टीहरू छन्, उहाँहरू एकजुट हुनु पर्यो। र जुन अहिले मातृभूमि संरक्षण नेपालले राष्ट्रिय झन्डा जुलुसको आयोजना गरेको छ, त्यसको नेतृत्व लिन कसैले चाहन्छ भने पनि म उहाँलाई भित्री हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। म राजाले बोलेको बोलीको खेर फाल्न चाहन्न, बरु म आफ्नो प्राण दिन सक्छु, नेपाल आमाको हेर्न चाहँदैन। र एउटा कुरा अर्को के भन्दाखेरि देशको लागि नबग्ने रगत होइन त्यो पानी हो भन्थ्यो के। अहिले हामी पनि अर्को एउटा कुरा के भन्दाखेरि यो देश सेता सेता कपडामा काला काला मान्छे जनताद्वारा जनताले जनतालाई भन्थे, कङ्गाल भए राष्ट्र नाङ्गो पारे जनता, यो देशका काटो खाने, यो देशका काटो खाने तिनजना बाहुनहरूले, प्रचण्डले, बाबुराम र टुके ओलीले यो देशको काटो खाने भनेको तिनीहरू हो।
हामीले भोलि राजा आइसकेपछि यिनीहरूलाई पाटो कसेर यिनीहरूसँग भएको सब सम्पत्ति हामीले जगेर्ना गर्न सक्यौँ भने हाम्रो नेपाल देश फेरि करोडपति हुन्छ। जङ्गबहादुरले दुई जसरी ऊ बेलामा बेलायतलाई पैसा सापट दिएको थियो, हामी विश्वलाई पैसा सापट दिने हाम्रो नेपालमा त्यति क्षमता हुन्छ। त्यही भएर ढिला नगरौँ, सबै एकजुट बनाऊ। राजालाई चाँडोभन्दा चाँडो हनुमान ढोकामा लगेर शिरपेच पहिराउँ। आउनुहोस्, एकजुट बनाऊ, फुटेर होइन जुटेर लडौँ। जस्तै कि यो पाँचवटा औँला पनि बराबर हुँदैन, योलाई बन्द गरे पनि मुठी हुन्छ। हामी मुठी बनाऊ, औँला होइन। त्यहाँ धेरै औँला भयो, त्यो औँला पनि एकजुट हुन नसक्ने औँलालाई हामीले भाँच्ने क्षमता राख्नुपर्छ, भाँच्नु पनि पर्छ। यदि कसैले राजाको नाम अहिले पनि बेचेर खायो भने त्यसलाई घरमा ठुटेर हान्नुपर्छ, जो मिल्दैन उसलाई। हेर्नुहोस्, यो अन्याय अत्याचार भइसक्यो। नेपाल आमा रोइरहेछ, हामी हाँसिरहेछ। मान्छेहरू दुई टुक्रा मासु दुई गाँस भात खान पायो भने दङ्ग पर्छन्। अघि पनि भनिसके मासु भात खाने गए। त्यही भएर कृपया म पनि राजा ज्ञानेन्द्रले जस्तै तपाईँहरूलाई हात जोडेर म भन्छु, आउनुहोस् राजालाई साथ दिउँ। राजा हुन त राजा एक्लो होइन, राजासँग सारा संसार छ, तैपनि राजाले हात जोडेपछि हामीले उहाँको बोलीको कदर गर्नुपर्छ। राजा त्यत्तिकै बोलेको होइन, राजाले पनि धेरै दुःख परेर नेपाल आमा बेचेको देखेरै बोलेको हो। हाम्रो देश बर्बाद भयो भनेरै राजा बोलेको हो। राजा पनि त्यत्तिकै बोल्ने होइन। राजा जस्तो सहनशील, राजा ज्ञानेन्द्र जस्तो सहनशील र यो संसारमा कोही पनि छैन। सायद देवादिदेव महादेव पनि त्यति सहनशील छैन होला। महादेव पनि बेला बेला बौलाएपछि त्रिशूलले रोपिन्छ। अब अहिले त हामी झन्डा मात्रै लिएर जान्छौँ। तपाईँहरूलाई म यति पनि भन्छु, यदि अन्याय अत्याचार भयो भने हामीले पनि यो काठमाडौँ भनेको खर्क आकारले बनेको हो, पाटन भनेको अष्टमातृकाको आकारले बनेको हो, भक्तपुर भनेको नवदुर्गाको आकारले बनेको हो। हामीले अहिले झन्डा बोक्छौँ भने भोलि हामी खर्क लिन पनि तयार हुनुपर्छ, महादेवको त्रिशूल बोकेर पनि आउनुपर्ने तयार हुन्छ। त्यही भएर सबैलाई म हाम्रो आदरणीय यहाँ जति पनि उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छन्, अब आमाहरू जति दिदीबहिनीहरू जति दुर्गाको अवतार लिएर आउनु पर्यो, हाम्रो दाजुभाइ बुवाहरू बुढाखारै भए पनि त्रिशूल लिएर भए पनि तरबार लिएर भए पनि महादेव र वीरभद्रको रूप लिएर आउनु पर्यो। अनि मात्र यो नेपाल देश बस्छ, होइन भने त त्यही हो, त्यहीँ त्यहीँ फिस। त्यही भएर कसैले पनि एक आपसमा मतभेद नगरिकन फेरि एकचोटि भन्छु, तपाईँहरू एकजुट बनाऊ, हामी एकजुट बनाऊ र नेपाल आमालाई बचाउँ। राजाले जुन बोलेको हो राजालाई हामी साथ दिउँ र हाम्रो नेपाल आमालाई बचाउन म भित्री हृदयदेखि अनुरोध गर्दै तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। सबैलाई यो आउँदै गरेको महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दै म तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय शम्भु, जय राष्ट्रवाद।
तपाईँले भनेको कुरा भन्दा आजको दिनमा व्यवस्था फेरियो, समय फेरियो, परिवर्तनशील भयो, विज्ञान प्रविधिको जमाना छ भन्दै गर्दा देशको हरेक देशको आफ्नै स्वतन्त्रता हुन्छ। अब राजा आएर मात्रै देश बन्ने भयो त राजा किन विदाई गर्नु पर्थ्यो? मेरो प्रश्न यहाँनिर हो कि यहाँलाई तपाईँहरूले हिजो गरेको विदाई गरेको होइन र।
होइन, यो त यस्तो के छ हेर्नुहोस्, त्यो राजा किन विदाई गरियो भन्ने कुरामा हेर्नुहोस् होइन, तपाईँको छिमेकीको लैलैमा लागेर घरमा भइरहेका बाउलाई लखट्या हुन्। छिमेकी कुरा सुनेर होइन छोराछोरीहरूले चाहिँ के हो भने बाउलाई लखटे। है मैले भनिसकेँ, काका पाए भन्दैमा बाउलाई बिर्से, त्यसको नतिजा अहिले परिणाम मान्छेले भोग्दैछन्। अहिलेको अवस्था हेर्नुहोस् होइन, हिजो हात्ती छाप चप्पल लाएर काठमाडौँ सहर बजार छिरेकाहरू आज अरबौँपति खरबौँपति छन्। हेर्नुहोस्, यिनका सम्पत्ति कहाँबाट आयो? न यिनीहरूको पैतृक सम्पत्ति हो, न यिनीहरू विदेश गएर जागिर कमाएर आछन्, न यहाँ जागिर खाछन्, न तपाईँको लेखहरू चाहिँ यिनीहरू उद्योग धन्दा कल कारखाना चलाछन्। आज अथाह सम्पत्ति मालिक कसरी भए? चाहे शेरबहादुर कुरा गरौँ, चाहे प्रचण्ड कुरा गरौँ, चाहे तपाईँको लेखहरू चाहिँ बाबुरामको कुरा गरौँ, चाहे केपीको कुरा गरौँ, यिनीहरूको पैसा कहाँबाट आयो भने क्या?
अब यो व्यवस्थामा एमाले, काङ्ग्रेस, माओवादी जम्मै नेपाली जनताहरू राजनीतिक पार्टी खोलेका छन्, देश चलाएका छन्, तपाईँहरू मान्नुहुन्न भने अब राजा आएर एकतन्त्र शासन चलायो भने तपाईँहरू मान्नुहुन्छ फेरि?
यस्तो छ क्या, सुन्नुहोस् न, तपाईँले भन्नुभएको कुरामा अहिले यति बेला के हो भने, यति बेला हेर्नुहोस्, व्यवस्था फेल, तपाईँको संविधान फेल, नेता फेल, नीति फेल, दल फेल, सबै फेल भएको अवस्था हो होइन। राजा आएर तपाईँको लेखहरू चाहिँ हिजो तपाईँले एकतन्त्रीय शासन भन्नुभयो, हेर्नुहोस्, म त त्यही पक्षमा छु, व्यक्तिगत रूपमा मेरो कुरा हेर्नुहुन्छ नि होइन। किनभने यो देश बनेको भनेको हेर्नुहोस्, विकास भएको भनेको हिजो महेन्द्र सरकार पालामा हो, 17/10/27 2027 17देखि 27 सालको अवधिभरि बनेको हो होइन। म त्यस्तै खालको राजा खोज्छु हेर्नुहोस्, आम जनताले यति बेला त्यस्तै खालको राजा खोजिरहन्।
त्यति बेला राजाले हेर्न मिल्दैन थियो, सिधा आँखाले हेर्न मिल्दैन थियो बेला।
यो सुन्नुहोस् न, यो अनावश्यक कुरा नगर्नु कि तपाईँ पनि जन्मिनु भएको थिएन, म पनि जन्मेको थिइनँ हेर्नुहोस् होइन।
होइन होइन, तपाईँले म तथ्य कुरा भन्दैछु, लिखित पुस्तकमा छ, लेखित पुस्तकमा छ कि राजतन्त्रको बेला, राणाको बेला हेर्न मिल्दैन थियो भन्ने थियो क्या।
तपाईँको सुन्नुहोस्, हजुरबालाई गएर सोध्नुहोस्, मैले त हजुरबालाई सोधे हो होइन। यो पुस्तक कसले लेख्यो भन्ने कुरा हो नि त सर, सुन्नु न, पुस्तक कसले लेख्यो भन्ने कुरा हेर्नुहोस् होइन, सत्य कुरा हो, यो अनावश्यक कुरा नगर्ने हेर्नु होइन।
हामी सत्यमा आधारित कुरा गर्ने।
राजालाई सिधा हेर्न नसक्ने त्यो बेला पनि पञ्चायत विरुद्ध आन्दोलन भइरहेको थियो क्या, अहिले ब्यानरहरू पनि देख्न सकिन्छ हेर्नुहोस्, त्यो कार्यक्रम देख्न सकिन्छ हेर्नुहोस्।
मैले यहाँलाई कहाँनिर जोडेँ भने अहिले सामाजिक विधेयक, सामाजिक सञ्जाल विधेयक आएको बेला तपाईँले गाली बिजती गर्ने मान्छे राजालाई सिधा मुख हेर्न मिल्दैन थियो भने फेरि राजा आयो भने अहिले त दलले ल्याएको त्यो सामाजिक विधेयकलाई कति गाली बिलेज गर्नु भएको छ भने साँच्चीकै राजाले लाद्न खोजेको शासनमा तपाईँहरू सही तरिकाले अगाडि बढ्न सकिएला त देशमा?
यस्तो छ कि हामीले त हेर्नुहोस् अहिले यी कुलङ्गार कपुती नेता भन्नुभएको होइन हजुरले, यी भ्रष्ट दलाल पाकेटमारहरू, हामीले त गाली गर्नै नपर्ने व्यवस्था खोजेका छौँ क्या, बुझ्नु नि। यिनीहरूले गाली गर्यो भने यिनीहरू चाहिँ तपाईँको रोइरहन् कराइरहन्, यिनकै कर्तुतको कारणले गाली गऱ्यौँ नि त हामीले, यिनले गल्ती गरेका छौँ नि त गाली गरेका छौँ। राम्रो काम गर्नु किन गाली गरेर, कसले गाली गरेर, चन्द्र भण्डारीले कसले गाली गरेर होइन?
छैन,
मिठो बोल्ने, राम्रो बोल्ने, राम्रो व्यवहार काम गर्ने त कसले गाली गरेको छ भने क्या? यी चोर फटा डाकाहरूलाई गाली नगरेर कसलाई गर्नु त?
यस्तो सम्भव छैन। जस्तो तपाईँलाई भने मैले, जस्तो यी पार्टीहरूको विकल्पमा रासपा आयो, राप्रपा आयो, राजाले पनि अब राजा हुन्न, म दल खोल्छु र यसलाई निषेध गर्छु, जनताका बिचमा जान्छु र जनमत लिएर चाहिँ म सिंहदरबार आउँछु भन्न मिल्दैन।
यो तपाईँ कहिलेदेखि पत्रकारिता गर्नुभयो मलाई थाहा भएन हेर्नुहोस् होइन, तपाईँ कस्तो खालको पत्रकार हो त्यो पनि मलाई थाहा छैन हेर्नु है। किनभने हात्ती चढिसकेकाले गधा कदापि चढ्न रुचाउँदैनन् क्या होइन।
सधैँभरि हात्ती मिल्छ त? अनि तपाईँ मलाई पत्रकार सोध्दै हुनुहुन्छ नि, तपाईँले सधैँभरि युवा, तपाईँ सधैँभरि यही उमेर हुनुहुन्छ, तपाईँ सधैँ गाला यस्तै हुन्छ, चाउरी पर्दैन, तपाईँ उमेर ढल्किँदैन।
तपाईँको चाहिँ राजा भइसकेका, सुन्नुहोस्, राजा भइसकेपछि सुन्नु सुन्नु, मैले उमेरको कुरा गर्न, तपाईँ त झन् निखारिँदै खारिँदै जानुपर्ने हो बुझ्नु होइन। तपाईँको त तपाईँ पोख्त हुनुपर्ने हो।
म व्यवस्था कुरा गर्दैछु, बुझेर जानेर जगमा टेकेर कुरा गर्दैछु।
सुन्नुहोस् न, मैले हजुरलाई भन्दैछु, म आक्रोशमा छैन, सुन्नुहोस्, मैले तपाईँलाई जवाब फर्काउँदैछु।
तपाईँ आक्रोशमा हुनुहुन्छ, आक्रोशमा तपाईँले
मैले के भने तपाईँलाई होइन, हजुरको चाहिँ जस्तै राजा भइसकेका व्यक्ति हेर्नुहोस्, उहाँ श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकार, अब के प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, अब नचाहिने कुराहरू हुन्छ, चाहिने कुरा गर्नुहोस्, प्रश्न पनि हुने कुरो, सुहाउने कुरो, चाहिने कुरो गर्नुहोस् क्या, समाजमा पत्नी कुरा गर्नु होइन।
इतिहास छ, देखाउँ तपाईँलाई इतिहास।
तपाईँलाई त्यो भोलि गाली नगर्नु, हेर्ने दर्शकहरू पनि नथुकुन्,
तपाईँले मेरो कुराले सुन्नु, तपाईँले मेरो कुरा विषय मान्नु भन्दा तपाईँ पनि असम्भव कुरा गर्नुहुन्छ। राजा फर्किन सक्छन् त, प्रमाण छ,
यस्तो असम्भव। सुन्नुहोस् न, मैले तपाईँलाई के भने अहिले म श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकारलाई हजुरलाई भेटाउन सक्दिनँ, तर उहाँलाई राजा भएपछि राजगद्दीमा विराजमान बनाएर तपाईँलाई भेटाउँछु कि म, सम्भव छ, बकाइदा सम्भव छ।
त्यो सम्भव छ। त्यसो कहिलेसम्म आइपुग्नुहुन्छ?
हेर्नुहोस् किन सम्भव, तपाईँले म एउटा सानो कुरा जोडिदिएँ यहाँ हेर्नुहोस्, विद्यादेवी भण्डारीले कुनै दिन पनि सपनामा यो देशको राष्ट्रपति बन्छु भनेर देखाएको थिएन क्या, बुझ्नुभयो होइन।
म त्यही कुरा गर्दैछु, मैले त्यही त
उनले दुधी कार्यकाल राष्ट्रपति खाइन हेर्नुहोस्, 10 वर्ष जनता लड्ने आतङ्ककारी प्रचण्ड र बाबुरामले हेर्नुहोस् है, दुनियाँ किरापुत्री मारे, धर्मगुरु मारे, तपाईँको लेगर चाहिँ मठ मन्दिर भत्काए होइन, तपाईँको स्वास्थ्य चौकी भत्काए, विद्यालयहरू भत्काए, अनि तपाईँको लेगर चाहिँ त्यसको फल खानुपर्ने त प्रचण्ड बाबुरामले हो नि त, यी आतङ्ककारीले खानुपर्ने हो नि होइन।
हो।
सुन्नुहोस् मैले भन्दैछु, अनि त्यो रामवरण यादवले कसरी खायो राष्ट्रपति मलाई भन्नुहोस् त, उसले कसरी भाग पायो?
यहाँले मिठो कुरा गर्नुभयो, यहाँले मिठो कुरा गर्नुभयो। जस्तो एउटा विधवा मैले राष्ट्रपति बन्न सक्छ यो व्यवस्थामा क्या, राजाको व्यवस्थामा त सम्भव छ?
याकुलाई त उसले खायो नि त। हो, यही राष्ट्रपति बन्न मिल्ने भएर त यो देश यस्तो अवस्था आयो क्या, राजा भएर यो देश यस्तो होइन थियो।
हो, यो मिठो कुरा छ नि। त्यसो भए भए मान्छे राष्ट्रपति बन्न मिल्दैन।
तपाईँ हामी अहिले यहाँ माइतीघरमा आएर यसरी कराइरहनु पर्ने, उफ्रिरहनु पर्ने अवस्था आउँथेन हेर्नुहोस्।
त्यसो भए तपाईँको भनाइ भनेको भए मान्छे राष्ट्रपति बन्नु भएन, सामान्य मान्छे बन्नु भएन, त्यही भन्न खोजेको।
तपाईँ आफ्नो काम गर्न लाग्नुहुन्थ्यो, म आफ्नो काममा लाग्थेँ। सामान्य मान्छे, तल्लो दर्जाको मान्छे त्यो ठाउँ पुगेर यो भयो क्या हेर्नुहोस् होइन।
त्यो नल्याउनु पर्यो अब त्यसो भए।
हुने खाने मान्छे त्यो ठाउँ पुगेर जस्तै प्रचण्ड बाबुरामले आज तपाईँको चाहिँ लाखौँ जुत्ता लाएर हिँड्छन् होइन, तपाईँको लेकर चाहिँ करोडौँको महल गाडी चढेर हिँड्छन्, तपाईँको दसौँ करोडको महलमा बस्छन्।
अनि अब तपाईँ आक्रोशमा, अब तपाईँले प्रचण्ड र बाबुरामको जुत्ता कुरा गर्दै गर्दा तपाईँ नरिसाउनु ल।
हिजो तपाईँको गिट्टा भ्यागुर खाएर हिँड्थे, अनि यिनीहरूले तपाईँको लेकर चाहिँ समाजवाद भनेर भनेको हिजो कुराहरू थिए नि त। हो ल भन्नुहोस्,
अनि ज्ञानेन्द्र राजाको हातमा कति लाखको घडी छ अहिले भन्नुहोस् ल, ठ्याक्कै।
ए ज्ञानेन्द्र राजाको कुरा चाहिँ ज्ञान देशै ज्ञानेन्द्र राजा हो भने क्या, तपाईँ कस्तो कुरा गर्नुहुन्छ नि?
देश नेपाली जनताको होइन, नेपाली सिस्टमले बाँड्यो, सिस्टमले बाँड्यो,
तपाईँ हामीलाई लाल पूर्जा कसले बाँडे? प्रचण्ड बाबुरामले बाँड्यो? अनि कस्तो सिस्टमले बाँड्यो भने? होइन सुन्नुहोस् न, सुन्नुहोस्, उहाँ त के हो भने सुन्नुहोस्, पुस्तौँ पुस्तादेखि लिएर पेसा व्यवसाय गर्दै काम गर्दै आउनु भएको कारणले गर्दाखेरि यो ठाउँमा हुनुहुन्छ, बुझ्नुभयो। उहाँ तपाईँको चाहिँ मल्टिनेसनल कम्पनीहरू चलाउनु भएको छ होइन, राज्यलाई सबभन्दा बढी कर उहाँले तिर्नु भएको छ। के प्रचण्ड बाबुरामले तिरेको छ? केपीले तिरेको छ? शेरबहादुरले तिरेको छ? अरू कुनै नेताले तिरेको छ? दलालहरूले तिरेको छ होइन?
जोसँग छ त्यसले तिर्यो होला
त्यस्तो क्या। त्यस कारणले गर्दाखेरि तपाईँको किन प्रश्न सोधाइ नै गलत छ क्या होइन।
होइन।
प्रश्न सोध्नु पहिला सिकेर आउनुहोस्, क्यामेरा छ ठिक छ भन्नुहोस्।
यहाँनिर क्यामेरा छ, म तथ्यमा आधारित कुरा भन्दैछु। तपाईँले बाबुराम प्रचण्ड जुत्ता कुरा गर्नुहुन्छ, त्यो पनि नेपाली नागरिक हुन्, राजा पनि नेपाली नागरिक हुन्।
ए बाबा, नेपाली नागरिक यिनीहरू त सुन्नु, यिनीहरू नेपाली नागरिक भएर त देशको हालतमा यो भड्खारा हाल्यो भने क्या।
राजाको हातमा कति लाख घडी छ तपाईँलाई थाहा छ?
यिनीहरू त तपाईँको भारतको चाहिँ नागरिकता दिनु पर्थ्यो, विदेशीको नागरिकता दिनु पर्थ्यो क्या।
अब अन्त्यमा यो आन्दोलन अब सुरु भयो, अब राजा नआउने बेलासम्म अगाडि चल्छ यो आन्दोलन।
यिनीहरू त मान्छे नै होइन कि यिनीहरू। हजुर एकदम एकदम। मैले त के भन्छु भने अन्तमा श्री 5 महाराज ज्ञान विक्रम शाहदेव सरकारलाई जबसम्म राजगद्दीमा विराजमान गर्न सकिन्न तबसम्म हामीले विश्राम लिनुहुन्न। म चाहिँ विश्राम लिन्न, हामी साथीहरू विश्राम लिँदैनौँ। यो अठोट हामी दृढ सङ्कल्प आत्मविश्वास बोकेर हिँडेका छौँ हेर्नुहोस् होइन। म साथीहरूलाई के भन्न चाहन्छु भने अब देश बचाउने जिम्मा राजाको, राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको हो। मरे बलिदान, बाँचे स्वाभिमान भनेर लागेको छौँ हेर्नुहोस् हामी चाहिँ।
Thank you so much Sameer सुब्बालाई।
हस्, धन्यवाद।